हेलो साथीहरू, आज चाहिँ मैले घरमा चाउमिन, झोल चाउमिन बनाएकी छु। आज मलाई झोल चाउमिन खाने मन लागेको हुनाले घरमा झोल चाउमिन बनाएँ र त्यसको रेसिपी तपाईहरुलाई पनि सेयर गरौँ भनेर मैले भिडियो बनाएकी छु। आशा छ तपाईहरुलाई पनि मन पर्नेछ। मैले चाहिँ चाउमिनलाई यसरी बोइल गरेकी थिएँ। कम्तीमा पनि चाउमिनलाई हामीले धेरै बोइल गर्नु हुँदैन, कम्तीमा पनि 80% मात्र बोइल गर्नुहोला। उतातिर मैले चाहिँ तेल गरम गरेर अदरक घिसेर राखेकी थिएँ। अदरक, लसुन र हरियो खुर्सानी, प्याज, गाजरलाई तेलमा यसरी फ्राई गरेँ र अलिकता मैले पत्तागोबी लिएकी थिएँ र पत्तागोबीलाई पनि यसैसँग चलाएँ राम्रोसँग। र त्यसपछि अलिकता स्वाद अनुसार नुनलाई राखिदिएँ। मैले धेरै नुनलाई चाहिँ राखिनँ, किनकि मैले अलिकता चाउमिन उमाल्दाखेरि त्यसैमा पनि नुन राखेकी थिएँ। र यसमा चाहिँ मैले सेतो छोला, सेतो चना पनि भन्छन् र छोला पनि भन्छन् यसलाई, र कालो चनालाई भिजाएर राखेकी थिएँ, त्यसलाई पनि यसैमा राखेर फ्राई गरिदिएँ मैले। त्यसपछि कलरको लागि मैले हल्दीलाई राखेँ। हल्दी राखिसकेपछि अलिकता चाहिँ मैले ब्ल्याक पेपर, काली मिर्चको पाउडरलाई राखेँ। हामीले यसमा धेरै मसलाहरू मिलाउनु पर्दैन, धेरै मसला मिलाउनु जरुरत पनि छैन। मार्केटमा भन्दा घरमा बच्चाहरूलाई पनि यसरी सिम्पल तरिकाले बनायौँ भने धेरै नै मनपर्छ। र अलिकता मैले रातो खुर्सानीलाई पनि राखिदिएँ। तपाईलाई पिरो कतिको मनपर्छ त्यसै अनुसार चाहिँ राख्नुहोला। मैले चाहिँ अलिकता यसको झोललाई गाढा बनाउनको लागि कर्नफ्लोर जुन मकैको आँटा थियो त्यसलाई राखेँ। तपाईहरुले घोल बनाएर पनि राख्न सक्नुहुन्छ, अप्सन हो। मैले चाहिँ यसलाई फ्राई गरेकी छु, किनकि जुन काँचोपन छ त्यस चाहिँ अलि हराएर जान्छ त्यस र अलिकता टेस्ट पनि आउँछ, त्यसैले मैले यसलाई पनि भुटेकी छु। हल्का फ्राई भइसकेपछि हामीले यसमा पानीलाई मिक्स गरिदिने। तपाईलाई गाढा पातलो कतिको मनपर्छ त्यतिकै नै पानी राख्नुहोला र चाउमिनको क्वान्टिटी हेरेर पानीलाई राख्नुहोला। मैले चाहिँ यतिकै पानी राखेकी छु। हामीले राम्रोसँग उम्लिन दिनुपर्छ, किनकि राम्रोसँग पाकेपछि किनकि हामीले तरकारी राखेका छौँ र त्यो चनाहरू राखेका छौँ, त्यसलाई पाक्न दिनुपर्छ। पाकिसकेपछि जुन हामीले बोइल गरेको चाउमिन छ त्यसलाई मिक्स गरिदिने। यो अप्सन हो, तपाईले यसमा पनि मिक्स गर्न सक्नुहुन्छ। यदि प्लेटमा चाउमिनको माथिबाट झोललाई पनि राखेर खान सक्नुहुन्छ। मैले चाहिँ यसैमा मिक्स गरिदिएँ। धेरै पकाउनु हुँदैन, हाम्रो चाउमिन पाकिसकेको छ र झोल पनि पाकिसकेको छ। त्यसपछि हामीले एउटा प्लेटमा राख्ने, किनकि यो खानको लागि रेडी भइसकेको छ। यसरी मैले दुईवटा प्लेटमा निकालेँ। हाम्रो झोल चाउमिन अति नै राम्रो भइसकेको छ। आशा छ तपाईहरुलाई पनि मन परेको होला मेरो रेसिपी र तपाईहरुले पनि अवश्य ट्राई गरेर खानुहुनेछ भन्ने आशा लिएकी छु। हामीले चाहिँ अब खानातर्फ लाग्यौँ है। तपाईलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र सल्लाह सुझाव पनि दिनुहोला। मैले चाहिँ एकदम सिम्पल भन्दा सिम्पल तरिकाले घरमा यसरी झोल चाउमिन बनाएको छु र ससाना प्याजका टुक्रा र धनियाँलाई पनि राख्न सक्नुहुन्छ तपाईहरुले।